ओम दुम दुर्गायै नमः। ओम श्री जालपा देव्यै नमः। कहिल्यै पनि कसैले पनि ऋषि मुनि सन्त महन्तहरूको परीक्षा लिनु हुँदैन। परीक्षा लियो उनीहरूको भने त्यसबाट परीक्षा लिने मानिसलाई ठुलो धोका पर्छ, दुःख कष्ट आइलाग्छ। त्यसैले ऋषि मुनि सन्त महन्त यिनीहरूको परीक्षा कहिल्यै पनि नलिनु। यस प्रसङ्गमा म एउटा श्रीमद् भागवत महापुराणको कथा प्रस्तुत गर्न लाग्दैछु। यो कथा श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको पहिलो अध्यायमा उल्लेख गरिएको छ। श्रीमद् भागवत महापुराणको कुरा भनिसकेपछि तपाईलाई थाहा भइहाल्यो, यो द्वापर युगको कुरा हो। श्रीकृष्ण भगवानले असुरहरूलाई मार्नुभयो, असुरहरूको वध गर्नुभयो बाल्यकालदेखि नै। युवावस्था भइसकेपछि उहाँले शिशुपाल जस्ता दरा दरा असुरहरूको पनि वध गर्नु। असुरहरूको वध गरिसकिसकेपछि पाण्डव र कौरवलाई निमित्त बनाएर महाभारतको युद्धमा धेरै नै दुष्ट राजाहरूको पनि वध गराउनुभयो। सबै वध गराइसकिसकेपछि श्रीकृष्ण भगवान द्वारिकापुरीमा बस्नुभएको थियो। श्रीकृष्ण भगवान द्वारिकापुरीमा बस्नुभएको हुनाले द्वारकापुरीको नजिकै पिण्डारक नाम गरेको क्षेत्रमा ऋषि मुनिहरू आएर बसेका थिए। उनीहरू त्यहाँ आएर बस्नको कारण के थियो भने यहाँ द्वारिकापुरी नजिकै बस्यौँ भने भगवान श्रीकृष्णको दर्शन हामीलाई बारम्बार प्राप्त भइहाल्छ भनेर उनीहरू त्यो पिण्डारक नाम गरेको क्षेत्रमा बसेका थिए। दैवयोग संयोग जे भनौँ, एक दिन द्वारका पुरीका यदुवंशका कुमारहरू पिण्डारक क्षेत्रमा गए। ऋषि मुनि सन्त महन्तहरूलाई देखे। देखिसकेपछि उनीहरूले जाम्बवतीका छोरा साम्बलाई स्त्रीको वेशमा तयार गरे अनि गर्भिणी स्त्रीको वेशमा तयार गरेर ऋषि मुनिका अगाडि आएर उनीहरूले भने, हे ऋषिश्वरहरू हो, यी महिला गर्भवती छिन्, छोरो जन्मन्छ कि छोरी जन्मिन्छन् भनेर यिनी सोध्न लजाएकी छिन्। त्यसैले हामी सोधिरहेका छौँ कि यिनको गर्भबाट छोरो जन्मन्छ कि छोरी जन्मिन्छन् भनेर। ऋषि मुनिहरूले विचार गर्नुभयो, परीक्षा लिनको लागि नै यसरी जाम्बवतीका छोरा साम्बलाई गर्भिणीको वेश बनाएर ल्याएको रहेछ भन्ने कुरा त्रिकालदर्शी ऋषि मुनिहरूले सम्झिहाल्नुभयो। यो कुरा थाहा पाइहालिसकेपछि ऋषिले भन्नुभयो कि यिनको गर्भबाट छोरो पनि जन्मिँदैन, छोरी पनि जन्मिन्नन्, तर एउटा फलामको मुसल जन्मनेछ, जुन मुसलको कारणले गर्दाखेरि तिमीहरूको वंशको नाश हुनेछ भनेर। ऋषिका यी कुरा सुन्नासाथ यदुकुमारहरू डराए। आफूले नगर्ने काम गरेछौँ भन्ने पनि उनीहरूलाई लाग्यो। उनीहरूले एकान्तमा लगेर साम्बको शरीर खोले। शरीर खोल्दा नभन्दै एउटा फलामको मुसल भेटियो। त्यो फलामको मुसल लिएर उनीहरू द्वारकापुरीमा गए। गएर उनीहरूले यो कुरा श्रीकृष्ण भगवानलाई भनेनन्। राजा उग्रसेनलाई सबै कुरो बताए। बताइसकेपछि राजा उग्रसेनले पनि त्यो मुसललाई घोट्न लगाएर चन्दन जस्तो पार्न लगाएर नदीमा बगाइदिए। ती नदीमा बगाएको फलामको चन्दन जस्तो बनाएको चाहिँ जुन कणहरू थिए त्यसबाट नदीको किनारमा प्रवास क्षेत्रमा एरका नाम गरेका घाँसहरू उत्पन्न भए र त्यही क्षेत्रमा यदुवंशीहरू एक समयमा धार्मिक अनुष्ठानको लागि गएका थिए। धार्मिक अनुष्ठान गर्न गएको अवस्थामा धार्मिक अनुष्ठान गरिसकेपछि उनीहरूले मदिरा पान गरे। जुन मदिरा पान गर्नाले उनीहरूको बुद्धि भ्रष्ट भयो, चित्त भ्रान्ति भयो। उनीहरूले एक अर्कालाई चिन्न सकेनन्। त्यसले गर्दा एक अर्काले आफूमा भएका शस्त्र अस्त्र जे थिए तिनीहरूले अर्कोलाई हान्न लागे। यसरी हान्न लागेर दाजु भाइ मामा भानिज कोही पनि नचिनिकन हान्नाले गर्दाखेरि सबै यदुवंशीहरू चाहिँ समाप्त प्राय भए। केही बचेका थिए, तिनीहरूका शस्त्र अस्त्र पनि सकिएका थिए, तर पनि त्यही एराका नाम गरेको जुन घाँस हो त्यो घाँस नै उठाएर उनीहरूले एक अर्कालाई हानेर मारे। त्यो एराका नाम गरेको घाँस यदुवंशीहरूका हातमा पर्नासाथ वज्रका समान दह्रो मजबुत हुन्थ्यो। यसरी यदुवंशीहरू नासिए। अन्तमा जुन घोट्ता घोट्ता गरेर बाँकी रहेको घोट्नै नहुने सानो टुक्रा मुसलको रहेको थियो, त्यो चाहिँ समुद्रमा फ्याँकिएको थियो। माछा मार्ने जलारीले माछाको पेटभित्र माछाले निलेको भेट्यो। त्यो भेटेको जरा नाम गरेको ब्यादालाई बाणको टुप्पोमा लगाउन भनेर दियो। त्यो दिनाले गर्दाखेरि त्यही बाणको टुप्पोले आफ्नो गोडामा लाग्नाले भगवान श्री कृष्णको पनि देहान्त भयो। त्यसैले श्रीमद्भागवत महापुराणको यो प्रसङ्गबाट हामीले बुझ्नु पर्दछ कि कहिल्यै पनि ऋषि मुनि सन्त महन्तहरूको परीक्षा लिनु हुँदैन। परीक्षा लिएमा आफैलाई विघ्न बाधा पर्छ। ओम श्री जालपा देव्यै नमः।